गेट बन्दैछ, त्यो पूर्व विद्यार्थी समाजले को अगुवाईमा बनेको छ। र मन्दिर, हाम्रो पुरानो मन्दिर एउटा बस्नेत परिवारको दाताले दिनुभएको थियो। त्यो पुरानो मन्दिर अलिक बिचको ग्राउन्डको बिचमा भयो भनेर फेरि बस्नेत परिवार उहाँहरूले नै फेरि आफ्नै खर्चमा, नितान्त आफ्नै खर्चमा उहाँहरूले बनाइदिनु। त्यो अलिक देख्ने नयाँ बनेको मन्दिर स्तम्भ स्वस्फूर्त रूपमा एउटा सुनिल न्यौपानेज्यूले त्यो पुरै लगानी उहाँहरूको लगानी हो, 3 लाख बराबरको मेरो लगानी हुन्छ भनेर उहाँले गरिदिनु भएको हो। त्यो स्तम्भ बन्दैछ। अनि स्वस्फूर्त रूपमा आफ्नो खाजा खाने खर्च कटाएर हुन्छ कि के गरेर हुन्छ, 2000, 500, 100 गरेर भने पनि स्वस्फूर्त रूपमा कसैले हामीले यसरी प्रेसमिट गरेर पैसा उठाएको पनि छैन। यो सामाजिक सञ्जालको सदुपयोग गरेर सामाजिक सञ्जालबाट नै हामीले एउटा आफ्नो नजिकको साथीहरूलाई भनेर, आफ्नो ब्याजीहरूलाई भनेर, क्लस्टर मार्फत अनि हेड सरको, सरहरूको सबैको आफ्नो साथीभाइ चिने जानेको ल यस्तो गर्दैछौँ यस्तो गर्दैछौँ भनेर हाम्रो मङ्गला परिवारको शुभचिन्तकहरूले नै अहिलेसम्म दान दिइरहनु भएको छ।
र हामीले हरेक दिन हरेक प्रोग्रामलाई व्यवस्थित गर्नको लागि हरेक दिनको प्रमुख अतिथि अलग अलग बनाउने, सङ्घीय सांसदहरू, प्रदेश मन्त्रीहरू, राष्ट्रपतिहरू सबैलाई निम्ता गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। र हाम्रो 16 गते मूल समारोह कार्यक्रम छ, जुन कार्यक्रममध्ये राष्ट्रपतिज्यूबाट यहाँको हाम्रो यो विभिन्न भवनको उद्घाटन गर्ने, हिरक जयन्ती स्तम्भ अनावरण गर्ने, के अरे स्मारिकाको के अरे विमोचन गर्ने लगायत कामहरू अगाडि बढिरहेका छन्। र हामीले यो सम्पन्न गर्नलाई 151 सदस्यीय मूल समारोह समिति बनेको छ। जसमा विभिन्न लब्धप्रतिष्ठित व्यक्तिहरू हामी समावेश गरेर बनाएका छौँ, पूर्व अध्यक्षहरू, सल्लाहकारहरू अनि हाम्रा सिनियर विद्यार्थीहरू सबैलाई विभिन्न पार्टीहरूलाई समेटेर, वन समूहहरू समेटेर एउटा मूल समारोह समिति बनेको छ, जसको अन्तर्गत 27वटा उपसमितिहरू बनेका छन् र हरेक समितिको नियमित बैठक बसिरहेको छ। हरेक संयोजकहरूले सम्पर्कमा बस्नुभएको छ र हाम्रो पूर्व विद्यार्थी समाज पनि गठन छ, जसका विभिन्न क्लस्टरहरू छन् हरेक क्षेत्रमा, चितवन, पोखरा, दमौली, काठमाडौँमा उहाँहरू पनि जोडिनु भएको छ। र हामीले हाम्रा विद्यार्थीहरूलाई एउटा सम्पत्तिको रूपमा हेरेर हाम्रा उपजहरूलाई एउटा हाम्रो आफ्नै एउटा सम्पत्ति भन्ने आशयका साथ सबैलाई आह्वान गरेका छौँ। र हामीले हिरक जयन्ती सम्पन्न गर्नलाई करिब करिब 1 करोडको अनुमान गरेका थियौँ। हाम्रो उठ्ने रकमको अनुमान मात्रै, खर्च चाहिँ 40देखि 50सम्म भन्ने अनुमान छ हाम्रो। अझै पनि हाम्रो खर्च कति हुन्छ थाहा छैन, बढीमा 50 लाखसम्म हुन्छ कि भन्ने अनुमान गर्दै 1 करोडसम्मको हामीले अनुमान रकम, सहयोग रकमको अनुमान गरेका छौँ। र हिरक जयन्ती सम्पन्न भएपछि यदि पैसा त्यो बच्छ, पैसा त्यो पैसा बच्यो भने हामी सही बसेर यहाँको विद्यार्थीलाई कर्मचारीहरूका समस्याहरू छन्। विद्यालयमा हाम्रो पिएम दरबन्दी छैन, विद्यालय सहयोगको दरबन्दी छैन, उहाँहरूको जागिर ग्यारेन्टी पनि छैन, निजी सदस्य धेरै हुनुहुन्छ। त्यसपछि केही पैसा बच्यो भने कर्मचारीहरूको लागि, विद्यार्थीको लागि सल्लाह गरेर हामीले त्यसलाई पनि विनियोजन गर्ने कार्यक्रम बनाएका छौँ। उत्साहका साथ यो अभियान अगाडि बढिरहेको छ। हामी यहाँ यो त नभनिकन विदेश वा स्वदेशका हरेक विद्यार्थीहरूले सम्पर्कमा बसेर हामी अगाडि बढेको कुरा यहाँ राख्न चाहन्छु।
उत्साह छाएको छ कि यस मङ्गला माविले विगत 2019 सालदेखि आजको दिनसम्म कुनै त्यस्ता जयन्तीहरू नमनाइराख्दा मात्र वार्षिक उत्सव मात्रै मनाइराखेको क्रममा आज हामी हिरक जयन्ती मनाउने क्रममा अगाडि बढिरहेका छौँ।
तपाईँको दायाँ हानेको क्षेत्रमा गएर धान चामल उठाएर कसरी आज विद्यालय यहाँ पुगेको रहेछ भनेर इतिहासको कदर गर्ने देखाउने यो दिन पनि थियो। त्यो जुन समारोहमा सम्पूर्ण पक्ष सबैलाई समेटेर हामीले यो कार्यक्रम गर्नु छ। कार्यक्रम गर्दाखेरि अवरोध हुन्छ, जटिल हुन्छ, सधैँ सोचेको जस्तो भने जस्तो कहिले पनि हुँदैन। त्योबाट हामीले सिक्न पनि पाइन्छ र हामीले अन्यत्र कार्यक्रमहरूलाई यो एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ।
सोतीबेसी र यो बजार, यो खनाल गाउँ यता यो टक्सार र यो सुर्खेपाल, पहिला टक्सार र सुर्खेपाल भन्ने थियो, त्यो मिलेर यो उसमा चाहिँ विद्यार्थीहरू जम्मा गरेर पढाउने चलन थियो। 2019 सालमा चाहिँ बाट सुरु भएको आज 65 वर्ष पार गरिसकेको छ। यसलाई हिरक जयन्ती मनाउनको लागि हामीले सम्पूर्ण मूल समिति 151 व्यवस्थापन समितिको मूल समिति उहाँ लक्ष्मण बसौलाको अध्यक्षतामा मूल समिति बनेको छ।